आज काममा आएको के भन्छ, 2 घन्टा पछाडि मात्रै काम सुरु हुन्छ भन्छ। 2 घन्टा पर्खिनु पर्ने भयो, बस्नुपर्ने भयो। यति बोरिङ भयो, जति बस्दा पनि दिन नजाने क्या, समय नजाने, टाइम पास गर्नु नसकिने, के गर्दा पनि भए नभइसके पछाडि, अति बोरिङ भइसके पछाडि म चाहिँ अलिकति वर आएर भिडियो रेकर्ड गरेर पनि टाइम पास गर्नु पर्यो भनेर भिडियो रेकर्ड गरिरहेको छु। अति बोरिङ भएर केही गर्दा टाइम नजाने। यता चाहिँ अलिकति रमाइलो रहेछ परतिर भन्दा। मेरो काम चाहिँ अलिकति 10 मिटर परतिर छ। यहाँ मान्छेहरू पुरै हावा खाइरहेको छ, डुलिरहेछ। यहाँ सानो एउटा क्यानल जस्तो, सानो त होइन, निकै ठुलै छ यो, अब समुद्र त भन्नु मिलेन, निकै ठुलै छ। अब यहाँनिर चाहिँ पुरै हाँसहरू छ, तर मेरो यो अब मोबाइलबाट हाँसहरू त देखिँदैन। एकदम धेरै हाँसहरू पनि टाढा टाढामा चाहिँ एकदम धेरै हाँसहरू सेतो बसिरहेछ र देखिँदैन रहेछ मेरो यो के मोबाइलबाट। पर्खिँदा पर्खिँदा वाकदिक भएर चाहिँ नि अब के गर्ने त भन्दाखेरि समय कसरी पास गर्ने, कसरी बिताउने भन्दाखेरि यही नै होला भनेर भिडियो पो रेकर्ड गर्नु पऱ्यो चाहिँ नि भनेर चाहिँ यहाँनिर भिडियो खिच्दैछु सानोतिनो। तपाईँहरूलाई पनि देखाउने, म जस्तै अल्छी लागेको होला, बोरिङ लागेको होला भिडियो हेर्नु, त्यसैको लागि मैले खिचिरहेको छु, रेकर्ड गरिरहेको छु। यस्तो छ बिल्डिङहरू। म चाहिँ यहाँ यो बिल्डिङको मुनिबाट हिँड्दै जाँदैछु। मेरो काम चाहिँ यहाँदेखि पर 10 मिटर पर छ, यो भित्र हो, तर काम अहिले सुरु हुनेवाला छैन। त्यसैले गर्दा अब बस्नुपर्ने भयो, निकै लामो बस्नुपर्ने भयो। निकै स्टाइलको बिल्डिङहरू पो छ त रहेछ। गर्दाखेरि अब के गर्नु, बोरिङै छ काम गर्नु। हिँड्दैछु। ए केटाकेटी खेलिराखेका छन्, रमाइलो गरिराखेका छन्। ठाउँ पनि रमाइलो छ। यता पनि यस्तो छ, बिल्डिङहरू पनि यस्तो छ, मान्छेहरू हिँडिराखेका छ, रमाइलो गरिरहेका छन्। कति अग्लो अग्लो बिल्डिङ हो, गाँठे रिगटै चल्ने खालको। ल अब मेरो झन्डै झन्डै 1 घन्टा मात्रै बाँकी छ अब पर्खिनुपर्ने समय। त्यति समय चाहिँ अब के गरेर बिताउने त भनेर सोच्दैछु। अब चाहिँ नि भिडियो पनि अब कति गर्नु, यति नै होला भिडियो। ल अहिले राखेँ हजुर सबै।